टल्केर मेरा टाटो कम्पनीका माला तेरी फुर्केदारी हो, नभए बर्खाका भल छल्क माया जाल तेरी फुर्केदारी हो। घरको स्थितिले गर्दाखेरि मलाई आफैलाई त्यो सहन नभएर त्यो बाध्यताहरू आफूलाई त्यो एक किसिमको यातना जस्तो भएको थियो क्या। तिमी रुन्छौ पिपलको डालीमा, पिपलको डालीमा, म रुँदैछु खेतैको आलीमा, न्याउली चारी नरोउन। मेरो लाइफमा पनि यस्तो कतिपटक भएको छ कि सुन देउला चाँदी देउला, यो चाहिँ भएको छैन। ए एक वचन बोल कसौराई लागि मरेकी छु, ए त्यो चाबी खोल पतौरा दिलमा बस्ने छिया।
धेरै धेरै बधाई छ र अल the best भन्न चाहन्छु इन्द्रेणी समाजलाई। र तपाईँ जति पनि भ्युवर्सहरू अहिले हामीलाई हेरिरहनु भएको छ, इन्द्रेणी समाजलाई चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला र समाजमा के कस्ता घटनाहरू घटिरहेका छन् र के कस्ता सेवाभावहरू भइरहेका छन्, यो सबै चिज तपाईँहरूले यहाँ समाजबाट जानकारी पाउनुहुनेछ।
नमस्कार, इन्द्रेणी समाज हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता टिका सानो। हामी केही समय अगाडिदेखि इन्द्रेणी समाजबाट विभिन्न व्यक्तिसँग रहेर विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज पनि तपाईँले फ्रेममा देखिसक्नुभयो होला, अल इन वान भनेर चिन्नुहुन्छ उहाँलाई। पछिल्लो समयमा धेरैजना व्यक्तित्वहरूले उहाँको खास नाम कल्पना ढुङ्गाना अल इन वान उहाँको नाम चाहिँ, तर उहाँसँग के के छ, कस्तो कस्तो छ हामी कुरा गर्दै जानेछौँ। यहाँलाई स्वागत छ इन्द्रेणी समाजमा।
Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद।
कति मिठो बोल्नुहुन्छ हजुर, कसले सिकाएको?
आफै सिकेको।
के छ हालखबर? निकै व्यस्त हुनुहुन्छ हजुर त, एकदम सुन्दरी पनि हुनुहुन्छ र व्यस्त पनि हुनुहुन्छ।
हजुर, thank you.
अल इन वान भन्नुको ऊ चाहिँ मैले बुझेअनुसार तपाईँ एउटै व्यक्तिले धेरै काम गर्नुहुन्छ होइन?
हजुर, धेरै भर्सटाइलहरू भएको भएर मलाई मेरो गुरुले नै दिनुभएको नाम हो अल इन वान भनेको।
हजुर,
अनि त्यही भएर अब अहिले त्यस्तै त्यस्तै छु।
तपाईँ गायिका पनि हो, मोडल पनि हो, कार्यक्रम प्रस्तोता पनि हो।
हो।
यति सानो उमेर होइन, एउटा सानो मान्छे देख्दा पनि सानै हुनुहुन्छ, कसरी यत्रो कामहरू गर्न समय म्यानेज गरिरहनु भएको छ? गाह्रो छ नि होइन?
हजुर, अब यस्तो हुन्छ, सबै एकैचोटि सँगै परिदियो भने चाहिँ एकदम गाह्रो हुन्छ।
हजुर
अहिले चाहिँ अब कस्तो म्यानेज भइरहेको छ भने उतातिर अब हाम्रो डिरेक्टरहरू दाईहरू पनि सबै आफ्नो छ, सबै आफ्नो मेरै गुरु हुनुहुन्छ।
हजुर
अनि त्यसपछि क्यामराम्यान दाईहरू पनि सबै आफ्नो, अनि प्रोड्युसरहरूले पनि बुझिदिनुहुन्छ।
हजुर
अब कार्यक्रम परेको बेला मैले खेल्नुपर्ने, मैले फिचरिङ गर्नुपर्ने गानाहरू सुटिङको आयो भने त्यतिखेर उहाँहरू रोकिदिनुहुन्छ, तपाईँको कार्यक्रम छ, तपाईँ कार्यक्रम भ्याएर आउनु अनि मात्रै सुट गर्ने भनेर यसरी बुझिदिनुहुन्छ।
हजुर हजुर हजुर। वा,
अहिलेसम्म यस्तै चलिरहेको छ, अब योभन्दा पछि कस्तो हुन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद छ जसले हाम्रो अल इन वानको लागि समयलाई रोकेर भए पनि उहाँका प्रस्तुतिहरू दिइरहनु भएको छ। मैले यसरी बोलिरहँदाखेरि हाम्रो इन्द्रेणी समाज हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूलाई लागिसक्यो होला, यति ब्युटिफुल मान्छे कहाँ जन्मेको होला, उसको पारिवारिक अवस्था के कस्तो होला भन्ने लागिसकेको हुनसक्छ। त्यस कारणले म हजुरलाई एकचोटि त्यही गाउँ जहाँ तपाईँ जन्मिनुभयो, त्यही आमा जसले तपाईँलाई जन्म दिनुभयो, उहाँहरूको सम्झना गर्नतिर लैजान्छु। यहाँको परिवारमा को को हुनुहुन्छ?
Thank you, प्रश्नको लागि धन्यवाद।
हजुर
मेरो घर चाहिँ प्रदेश नम्बर 7 अहिलेको सुदूरपश्चिम यतातिर अछाम, मेरो घर अछाम हो। अनि अछाममा पनि अछामको मङ्गलसुनमा मेरो घरमा आमा, बुवा, दाजु अनि दिदीहरू, त्यसपछि बहिनी, भाउजू, नानीहरू छ।
हजुर,
एकदम ठुलो फ्यामिली हो मेरो।
धेरै। हजुर, कति बहिनी हुनुहुन्छ तपाईँहरू?
मेरो 6वटा दिदीबहिनी, 2टा दाजुभाइ छ।
अनि हजुर काठमाडौँमा कहिले आउनुभयो अछामबाट?
म हजुर यस्तै अब भइहाल्यो मेरो त 16-17 दिन नै भयो।
ए भर्खरै?
हजुर, पहिलोचोटि आएको।
ए भनेपछि तपाईँ काठमाडौँमा एकदम न्यू। अनि तपाईँले यति ट्यालेन्ट मान्छे होइन, कलालाई धेरै अगाडि बढाइसक्नु भएको छ जस्तो लाग्छ मलाई तपाईँको हरेक कुराहरू देख्दाखेरि सुन्दाखेरि।
हजुर हजुर
तपाईँले गीत सङ्गीतको काम चाहिँ वहीँ हुँदै गर्नुभयो आसामबाटै?
हजुर, उतैबाट। हजुर, 2067बाट सुरु गरेको।
वा, भनेपछि मेहनत जहाँ गर्दा पनि सफल भइदो रहेछ होइन त?
एकदमै। अब कस्तो हुन्छ भने अहिले पछिल्लो समयमा मान्छेहरूको जसको पावर छ, जसको फोर्स छ, पावर र पैसाले मान्छेहरू अगाडि आउँछ भन्छन्, तर मेरो चाहिँ त्यस्तो भएन।
हजुर हजुर
स्ट्रगल गर्दा गर्दै अब अहिले आज यसरी यत्रो वर्षपछि यसरी क्यामेराको अगाडि आफूलाई इन्टरभ्यू दिइरहेको छु।
हजुर, एकदम
हजुरहरू जस्तै सबैले मलाई यसरी प्रश्न सोधिराख्दाखेरि यो चाहिँ मैले गरेको मेहनतको फल नै हो जस्तो लाग्छ। र त्यस्तो कसैको सोर्स फोर्स त्यस्तो चाहिँ केही होइन।
एकदम ग्रेट, राम्रो। तपाईँ धेरै मेहनत पछाडि अहिले 16-17 दिन मात्रै भयो काठमाडौँमा आएको।
हजुर हजुर, उतै फर्किन्छु म।
अब तपाईँ फेरि उतै फर्किनुहुन्छ? ए भनेपछि अछाममा ठुलो बजार छ, बजारमै हो हजुरको घर?
हजुर, बजारभन्दा अलिक तल गाउँमा हो। अहिले त अछाम एकदम विकसित भइसकेको छ अहिले।
हो।
हजुर, तराई जस्तै छ।
अछाममा पनि गीत भिडियोहरू बनिरहेका छन्, गीतहरू रेकर्ड भइरहेका छन्।
हजुर, म बस्नु चाहिँ धनगढी बस्छु है फेरि।
ए बस्नु चाहिँ धनगढीमा बस्नुहुन्छ।
हजुर, धनगढी बस्छु, बसाइ धनगढी छ।
अनि अहिले तपाईँ खास बिजी हुने एउटा पेसा चाहिँ, मेन पेसा चाहिँ के हो?
हजुर, मेन पेसा हजुर पढाइ पनि छँदैछ सँगसँगै।
पढाइ हो कि? हजुर
मेन पेसा चाहिँ अहिले स्टेज प्रोग्रामहरू, अनि त्यसपछि गएर सुटिङहरूमा, मोडलिङ गर्नमा र स्टेज प्रोग्राम सञ्चालन गर्नमा चाहिँ।
हजुर हजुर। तपाईँ त के मिठो बोल्नुहुन्छ, स्टेज प्रोग्रामहरू पनि धेरै स्टेजहरूले हजुरलाई पर्खिरहेको जस्तो लाग्छ मैले महसुस गरेको कुरा।
हजुर,
हजुरले गीतहरू पनि धेरै गाइसक्नु भएको छ, सङ्ख्यामा गन्दाखेरि हेक्का छ कि नै आफूलाई मैले यति गीत गाएँ भनेर?
गीत धेरै गाउने भन्दा पनि गीत धेरै फ्युचरिङ गरेको छु मैले, अनि गाउने चाहिँ त्यति धेरै गाएको चाहिँ छैन मैले।
हजुर हजुर।
एल्बमहरू चाहिँ थोरै छ, त्यो मध्ये पनि देउडा गीतहरू नै गाएको छु मैले पनि सुदूरपश्चिमको।
ए भनेपछि हजुरले देउडा गीतलाई चाहिँ अझ धेरै न्याय दिनुहुन्छ।
हजुर हजुर, देउडा गीत त्यतिर मलाई मनपर्ने भनेको चाहिँ सबै विधाको गीतहरू चाहिँ धेरै मनपर्छ, तर आधुनिक र लोक विधा अझ धेरै मनपर्छ।
हजुर। त्यसो भए एउटा देउडा गीत सुनौँ न त आज अल इन वानको आवाजमा।
देउडा गीत ओके हुन्छ। मैले हाम्रो अछामको हाम्रो आदरणीय दाइ देवेन्द्र भाटले लेख्नुभएको गीत हो, उहाँको र मेरो आफ्नै आवाजमा हो यो गीत।
हजुर
यसको भिडियोमा फ्युचरिङ पनि मैले आफै गरेको छु र मेरो आफ्नै गुरु हुनुहुन्छ अछामी रेखा थापा, उहाँले निर्देशन गर्नुभएको छ, उहाँले नै फ्युचरिङ गर्नुभएको छ म सँगसँगै।
हजुर हजुर।
त्यो गीत सुनाउँछु ल।
ओके।
टल्किरहे मेरा टाटो कम्पनीका माला तेरी फुर्केदारी हो, नभए बर्खाका भल छल्क माया जाला तेरी फुर्केदारी हो, नभए बर्खाका भल छल्क माया जाला तेरी फुर्केदारी हो। मलाई कान्छाको मनपर्ने मेरो बुट्टे सारी हो, मेरो कान्छालाई मनपर्ने मेरो बुट्टे सारी हो।
तपाईँ यति बेला इन्द्रेणी समाज हेर्दै हुनुहुन्छ। इन्द्रेणी समाजबाट अल इन वान कल्पना ढुङ्गानाको विभिन्न प्रस्तुति सँगसँगै उहाँका जीवन भोगाइका कुराहरू सेयर गरिरहेका छौँ। भर्खरै मात्र उहाँले एउटा सुमधुर आवाजमा एउटा आफ्नै गीत गाइसक्नु भएको छ। यहाँलाई कस्तो लाग्छ सल्लाह सुझाव दिँदै गर्नुहोला। यो गीतले भन्न खोजेको भाव चाहिँ अलिकति प्रस्ट्याइदिनु पर्छ होला जस्तो लाग्छ, किनकि यति बेला हामीलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आदरणीय नेपाली दाजुभाइहरूले हेर्दै हुनुहुन्छ। त्यस कारणले पनि पूर्वका दाजुभाइहरूलाई पश्चिमेली भाका अलिकति याद नहोला, शब्दहरू लय त थाहा छँदैछ। त्यस कारणले यो गीतले भन्न खोजेको छोटो एउटा सन्देश बुझाइदिनु न, यसको गीतको सारांश।
हजुर, यो गीतले भन्न खोजेको चाहिँ अब हाम्रो सुदूरपश्चिमकोहरूले बुझिहाल्नुहुन्छ, हजुरले भने जस्तै अब सबैले नबुझ्न पनि सक्नुहुन्छ, त्यही भएर बुझाउनु पनि पर्छ।
हजुर हजुर हजुर
यो टल्किरहे मेरा टाटु भनेको चाहिँ टाटो भनेको घाँटीमा टल्किरहे मेरा टाटु कम्पनीको माला भन्ने चाहिँ हाम्रो एउटा त्यो के भन्छन् होइन, अछामको उनै हो कि त्यो चाहिँ माला भनेको कम्पनीको माला भन्ने हुन्छ।
हजुर। ए हजुर हजुर
जस्तै हजुरहरूको यो कल्चरल छ नि त, यो हजुरको कल्चरल होइन, त्यस्तै हाम्रो कल्चरल कम्पनीको माला भन्ने हुन्छ कि चाँदीको सिक्काको हो त्यस्तो।
हजुर हजुर हजुर। असमको। ए हजुर हजुर।
अनि त्यो टल्किराखोस् मेरा टाढो, मेरो घाँटीमा सधैँ टल्किरहनु कम्पनीको माला जस्तै भनेको होइन।
हजुर।
कम्पनीका माला नभए बर्खाका भल छल्क माया जाला भने, बर्खाको भल आएपछि त्यो नराम्रो हुन्छ नि त होइन, बर्खाको जस्तो भल कस्तो हुन्छ बर्खाको, त्यस्तो नहोस्, सधैँभरि छल्किरहोस् हाम्रो माया भन्न खोजेको।
जान्छ। हजुर, नआओस् भनेको। हजुर। अनि यसका स्रष्टा सर्जकलाई पनि धेरै धन्यवाद छ मेरो तर्फबाट पनि अनि उहाँको तर्फबाट पनि।
हजुर हजुर,
अब हामी अलिकति पारिवारिकतिर जान्छौँ होइन। यतिखेर इन्द्रेणी समाज हेर्दै गर्नुभएका दर्शकलाई मनमा लाग्न पनि सक्छ। हामीले हजुरको त अब एउटा फ्यामिली हिसाबले पनि अलिक ठुलै परिवार रहेछ, कस्तो थियो अवस्था, तपाईँलाई सङ्घर्ष गर्न कति गाह्रो भयो? हरेक कुराहरूलाई नै अब स्पेसली आर्थिकले नै मान्छेलाई मजबुत बनाउने हो, त्यस कारणले के थियो पारिवारिक अवस्था हिजोको र आजमा केही फरक भएको छ कि उस्तै छ कि के छ?
एकदम धेरै फरक भएको छ। अनि अब पहिला उति बेला कस्तो थियो भने घरको स्थिति पनि एकदम अब फ्यामिलीमा एकदम मेम्बरहरू धेरै भयो, अब दिदीबहिनीहरू एकदम धेरै होइन, भाइ बहिनीहरू हाम्रो एकदम धेरै, फ्यामिली नै ठुलो हो।
हजुर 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 हो
त्यसैले ड्याडी एक्लै हुनुहुन्थ्यो उति बेला।
हजुर
अब मालपोतको सुब्बा हुनुहुन्थ्यो मेरो ड्याडी, नेपालगञ्जको।
हजुर हजुर
त्यसपछि अब ड्याडीको पनि अलि नसक्ने नसक्ने हुँदै गयो, रिटायर हुनुभयो।
हजुर
त्यसपछि अब दाईहरूले पनि कसैले जब गर्नु हुँदैन।
हजुर।
सबभन्दा पहिला मेरो घरको मेम्बरहरूमा पैसा कमाएको भनेको मैले नै हो।
वा, त्यस कारणले पनि हजुरलाई एकपटक मेरो तर्फबाट ताली दिन चाहन्छु।
मैले नै हो। हजुर, कसरी भनेपछि घरको स्थितिले गर्दाखेरि मलाई आफैलाई त्यो सहन नभएर त्यो बाध्यताहरू आफूलाई त्यो एक किसिमको यातना जस्तो भएको थियो क्या।
हजुर हजुर हजुर
त्यसपछि मैले रेडियोमा काम गरेको हो।
हजुर
रेडियोमा जोइन गरेँ, जनप्रिय एफएम, अछामको दोस्रो एफएम हो।
हजुर हजुर
किनभने सुरुमा अछामको रेडियो रामारोशन, त्यसपछि गएर जनप्रिय, अहिले त थुप्रै रेडियोहरू बनिसक्नु भएको छ।
हजुर
जनप्रियमा मैले काम गरेको रेडियोमा पहिलोचोटि।
हजुर
त्यसपछि काम गर्दा गर्दै अनि अब यो कलाकारिता लाइनमा पनि जोइन भएँ, त्यहाँ डान्स क्लासमा जोइन भएँ। डान्स क्लासमा जोइन भइसकेपछि कार्यक्रममा हिँड्न थालेँ। अनि घरबाट सानैदेखि बाहिर बस्ने भयो।
हजुर।
अब सानैबाट त्यो दुःख यातनाहरू पीडाहरू खेप्दा खेप्दा अब अहिले त बानी परिसक्यो, अहिले केही छैन। अहिले चाहिँ आफ्नो कमाइमा हजुर आफैलाई ठिक छु जस्तो लाग्छ।
अहिले त सहज लाग्छ होइन? एकदम राम्रो। मान्छेलाई कहिले पनि दुःख नगरी सुख हुँदैन, त्यसमा पनि अझ अल इन वान, जसले परिवारका सबै सदस्यभन्दा सबैभन्दा पनि आफ्नो दाजुभाइ दिदीबहिनीहरू मध्येमा सबैभन्दा पहिला पैसा कमाउने व्यक्ति भनेर आफूलाई साबित गरिसक्नु भएको छ।
हजुर।
यहाँलाई मेरो सम्मान छ, जसले आफ्नो घरको पारिवारिक अवस्थालाई बुझेर सानै उमेरबाट मैले केही गर्नुपर्छ, केही पैसा कमाउनुपर्छ, केही नाम पनि कमाउनुपर्छ भन्ने सोचका साथ अगाडि बढिरहनु भएको छ।
हजुर।
यहाँलाई अब अहिले त पछिल्लो समयमा त सफल हुँदै हुँदै एक स्टेपबाट अर्को, अर्कोबाट अर्को हुँदै यहाँसम्म आइसक्नु भएको छ। धेरैजना कलाकारहरू हुनुहुन्छ, तर हाम्रो इन्द्रेणी समाजले चाहिँ ट्यालेन्टेड, त्यसमा पनि अलिकति दुःख पाएको, त्यसमा पनि अलि लगनशील अनुशासित कलाकारहरूलाई विशेष फोकस गर्ने भएको हुनाले आज संजोगले तपाईँसँग भेट भएको छ।
हजुर।
यतिखेर तपाईँ बुवा आमा होइन, पारिवारिक सबैले तपाईँलाई पनि एकदम सपोर्ट गर्नुभएको छ र त तपाईँ यहाँ हुनुहुन्छ।
हजुर, एकदमै।
मैले कुरा गरिरहँदाखेरि हामीलाई हेर्ने दर्शक श्रोताहरूलाई अलिकति बोर लाग्न सक्छ। यहाँले गाएको अर्को कुनै एउटा गीत सुन्न चाहन्छौँ यहाँको आवाजबाट।
हजुर, मैले
हजुर
गाएको अरू पनि एउटा नै छ।
हजुर
मलाई धेरै मनपर्ने लोकगीतहरू छ। म कस्तो छु भने चाहिँ अलिकति सिरियस टाइपको, अलिक सेन्टिमेन्टल, यस्तै यस्तै सानैबाट बानी भएर होला, यस्तै मात्रै भरि गाउने गर्छु।
हजुर हजुर हजुर।
म एउटा भाका मलाई साह्रै मनपर्छ, न्याउली चरी नरोन भन्ने, त्यो मैले धेरै मन पराउँछु।
वा
अनि बाहिरतिर सबैले गाउँदाखेरि चाहिँ एकदम मन छुन्छ क्या।
हजुर हजुर
त्यो म चाहिँ फेरि यसरी अगाडि पहिलोचोटि गाउँदैछु, त्यति मैले त्यो भाका गाउँदिनँ, तर मलाई साह्रै मनपर्छ।
हजुर। ल,
तिमी रुन्छौ पिपलको डालीमा, पिपलको डालीमा, म रुँदैछु खेतैको आलीमा, न्याउली चारी नरोउन। तिमी भन्दा अभागी मै छु नि, मलाई साथी बनाउन। पिपलको डालीमा, पिपलको डालीमा, म रुँदैछु खेतैको आलीमा, न्याउली चारी नरोउन। तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन।
निकै मिठो गीतसँगै शब्द पनि त्यस्तै यहाँले आफ्नो सुमधुर आवाजमा गाएर सुनाउनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर, thank you,
इन्द्रेणी समाज हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूले एकदमै आज फरक टेस्ट लिइरहनु भएको छ। यहाँको स्वरमा भन्दा पनि बोलीमा चाहिँ धेरै मिठास पाइरहेको छु मैले र यहाँहरूले पनि पाइरहनु भएको छ जस्तो लाग्छ।
thank you.
अब अलिकति म के कुरा जोड्न चाहन्छु भने अल इन वानसँग छोरा मान्छेलाई भन्दा पनि छोरी मान्छेलाई अलिकति गाह्रो छ होइन, हरेक ठाउँमा।
हजुर
हुन त धेरै सुनिन्छ छोरा र छोरी अब एक हो, एक समान हो भनेर, तर पनि कहीँ न कहीँ छोरी मान्छेहरू केही न केही चेपटामा, केही न केही बाध्यतामा परिरहेको हामीले महसुस गरिरहन्छौँ। हरेक तपाईँ यो साङ्गीतिक फिल्डमा हिँडिरहँदाखेरि सबै पुरुषहरूलाई भन्न खोजेको होइन, क्षमा चाहन्छु यहीँबाट, तर केही पुरुषहरू चाहिँ महिलालाई एकदम शोषण गर्ने त्यो चलिरहेको छ। तर अझ यसमा साङ्गीतिक फिल्डमा लागिसकेपछि भर्खरका भनौँ न 16-17 वर्षका केटीहरू जो भर्खर आउनुभएको हुन्छ उहाँहरूलाई चाहिँ एकदम अनावश्यक सपनाहरू देखाउने होइन, मसँग सङ्गत गर, रिलेसन राख, म तिमीलाई यस्तो बनाइदिन्छु, उस्तो बनाइदिन्छु, तिम्रो हरेक आवश्यकताहरू पूर्ति गरिदिन्छु, म तिमीलाई यस्तो खाना खान दिन्छु, यस्तो लाउन दिन्छु, तिमीलाई सुन किनिदिन्छु, चाँदी किनिदिन्छु होइन, यस्ता हरेक प्रलोभनहरू देखाएर उनीहरूलाई शारीरिक शोषणदेखि लिएर मानसिक शोषणहरू दिइराखेको पनि हामीले कति धेरै घटनाहरू देखेका छौँ।
हजुर हजुर।
त्यस्तो पीडाबाट तपाईँ कतिको टाढा हुनुहुन्छ या त्यस्तो पीडाले हजुरलाई पनि कतै टच गरेको छ कि हजुरले अस्वीकार गर्ने त्यस्तो वातावरण आएको छ कि के छ?
प्रश्न चाहिँ एकदम गम्भीर सोध्नु भएको छ र सही पनि सोध्नु भएको छ।
हजुर,
thank you यसको लागि। यहाँ कुरा मेरो मात्रै आउँदैन, एउटा लेडिज मान्छे भइसकेपछि यो क्षेत्रमा हरेक छोरी बेटी मान्छेहरूको पछाडि कोही न कोही पुरुषले यस्तो गर्यो होला, नगरेको हुँदैन भन्ने कुरा चाहिँ हुँदैन, गरेको चाहिँ हुनसक्छ।
धेरैजना। हजुर हजुर
मेरो लाइफमा पनि यस्तो कतिपटक भएको छ कि सुन देऊला चाँदी देऊला, यो चाहिँ भएको छैन होइन, यस्तोसम्म चाहिँ पुगेको छैन।
हजुर हजुर
र जे होस् यो लाइनमा हिँड्दाखेरि चाहिँ बहिनी तिमीले यस्तो गर्नुपर्छ, यहाँ हिँड, तिमीलाई हामी यहाँ पुऱ्याइदिन्छौँ होइन, धेरै माथि पुगाउँछौँ तिमीलाई, यति सपोर्ट गर्छौँ, साथ दिन्छौँ, यस्तो कुराहरू चाहिँ धेरैचोटि भएको छ।
हजुर
अब त्यसलाई चाहिँ मैले त्यस्तो हिसाबमा चाहिँ लिँदैन। फेरि मैले सोध्छु सायद हजुर त्यो सायद उहाँहरूको भनाइसम्म मेरो त्यस्तो परिपक्वता छैन होला जस्तो लाग्छ मलाई।
हजुर, जे होस् बोल्ने तर नपुर्याउने चाहिँ भएको छ। हो, एकदमै।
उहाँहरूले जतिसम्मको मलाई बनाउन खोजिराख्नु भएको छ त्यतिसम्मको मेरो क्षमता छैन होला जस्तो लाग्छ। त्यही भएर म त्यसलाई त्यो नेगेटिभली रूपमा चाहिँ लिँदैन।
हजुर
अब भन्न चाहिँ धेरैले मलाई भन्नुहुन्छ होइन, यो ठाउँमा धनगढीमा उतातिर होइन यहाँ बसेर के हुन्छ, काठमाडौँ नै जानुपर्छ, हामी गर्छौँ, तिमीलाई के पर्छ, त्यहाँ तिमीलाई के बेहोर्नुपर्छ, सबै हामी बेहोर्छौँ, यस्तो उस्तो जोडिराख्नुहुन्छ।
हजुर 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 हजुर
तर म त्यसलाई नराम्रो रूपमा पनि लिँदैन, राम्रै हो, केही न केही देखेर नै भन्नुभयो होला, र के थाहा परिआयो भने गर्नु पनि हुन्छ होला होइन, सबैको त्यस्तो थाहा पनि हुँदैन।
हजुर हजुर।
अब त्यसलाई त यातनाको रूपमा लिनुपर्छ भन्ने त अब कतिपयले लिनु पनि हुन्छ होला, त्यो कस्तो स्वभावले भन्छ भन्ने कुरा हो होइन।
कति राम्रो सकारात्मक सोच छ हजुरको होइन, हरेक कुरालाई एउटा राम्रो आँखाले हेऱ्यो भने राम्रै हुन जान्छ।
हजुर हजुर,
मैले यो प्रश्न हजुरको लागि मात्रै भन्दा पनि धेरैजना चेलीबेटीको लागि उठाएको हो।
एकदमै एकदम हो।
कसैलाई लाग्ला फेरि किन यस्तो सोधिरह होला, त्यो नसोच्नु होला।
यो यातनाबाट यो कुराहरू धेरैजनाहरू ग्रसित पनि हुनुहुन्छ थुप्रै।
हजुर, हामीले सुनिरहेको घटना भएको हुनाले यो सोधेको र त्योभित्र हजुरको जिन्दगी अझैसम्म परेको रहेनछ, म एकदम खुसी भएँ।
हजुर एकदम एकदमै हो हो छैन।
र जहाँसम्म लाग्छ जति पनि साङ्गीतिक फिल्डमा आउनुहुन्छ आदरणीय प्यारा भाइ बहिनीहरू, अब पछाडि आउँदै गर्नुहुने भाइ बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मान्छेले सङ्घर्ष गरेर अगाडि बढ्यो भने त्यसको फल खाँदाखेरि एउटा छुट्टै आनन्द हुन्छ होइन।
हजुर हजुर
अर्काले दिएको लाख रुपियाँभन्दा आफूले कमाएको 1000 रुपियाँले गरेको काम चाहिँ बेस्ट हुन्छ। त्यस कारणले यहाँहरू अर्को प्रलोभनमा कहिले पनि नच्यापिनुहोस्, नहेलमेलिनुहोस् भन्न चाहन्छु। आज हामी अल इन वान, जसको नामै काफी छ, उहाँ बहुप्रतिभाशाली कलाकार पनि हो, उहाँसँग कुरा गरिरहेका छौँ। यतिखेर म यहाँलाई सोध्न चाहन्छु, यहाँले मोडलिङ पनि गरिरहनु भएको छ, कति जति गीत पुग्यो यहाँले अभिनय गरेको?
हजुर। अभिनय गरेको थुप्रै पुगिसक्यो, धेरै छ अभिनय गरेको मैले, म ठ्याक्कै काउन्ट चाहिँ गरेको छैन।
हजुर हजुर हजुर
तर उतातिर सुदूरपश्चिमको देउडा गीतहरूदेखि लिएर अहिले अनि डान्सिङ बिटको गीतहरू, डिजे गीतहरू यसरी
हजुर। हजुरले नाचेको होइन एकदम मन परेको गीत कुन छ?
मैले आफूलाई मन परेको
आफूले डान्स गरेको, फेरि आफूले गाएको होइन,
डान्स गरेको गीत त्यस्तो राम्रो मतलब स्टेजमा के रेकर्ड गरेको रेकर्डेड चाहिँ मलाई त्यस्तो मन परेको चाहिँ छैन गीत।
नाइ रेकर्डेड हजुरले? हजुर हजुर
अब डान्सिङ बिटको गीतहरू मलाई त्यति खास मन परेको चाहिँ छैन आफूले गरेको पनि, किनभने चाहिँ कुनै कुनै गीतहरू कस्तो हुन्छ नि टच हुने खालको हुन्छ, डान्स गर्ने पनि एकदमै हुन्छ नि भित्रबाट खुलेर डान्स गर्ने, त्यस्तो चाहिँ मलाई मन परेको छैन।
हजुर हजुर हजुर, एकदमै हो, भित्रैबाट एकदम। हजुर,
तर आफूले एकदम धेरै सिरियस सेन्टिमेन्टलमा चाहिँ देउडा गीतहरूमा चाहिँ खेलेको गीतहरूमध्ये एउटा गीत छ मलाई धेरै मन परेको।
माया गरेको। त्यो पनि सुनौँ न थोरै।
हजुर, हाम्रो गौरी दिदी, गौरी भट्ट जो अहिले निकै चर्चित हुनुहुन्छ पछिल्लो समयमा देउडा गायिका भनेर, हाम्रो सुदूरपश्चिमको छोरी, उहाँले गाउनु भएको छ।
हजुर हजुर
अनि हाम्रो गङ्गाराम खनाल दाइले गाउनु भएको छ।
हजुर
हैदराबादमा सुटिङ भएको हो त्यो गीत।
हजुर हजुर
त्यही गीतमा मैले फिचरिङ गरेको छु र भरत धमाला भन्ने दाइ हुनुहुन्छ, उहाँले फिचरिङ गर्नुभएको छ।
हजुर।
ए एक वचन बोल पसौराई लागि मर्याकी छु, ए एक वचन बोल पसौराई लागि मर्याकी छु, ए त्यो चाबी खोल पतौरा दिलमा बस्ने छिया, ए त्यो चाबी खोल पतौराई दिलमा बस्ने छिया।
कति मिठो मुस्कान, मिठो स्वर, सँगसँगै एकदम स्पेसल बोली यहाँको साह्रै मन पर्यो मलाई। यहाँलाई धेरैजना हुनुहुन्छ होला मन पराउने मान्छेहरू पनि।
हजुर
यहाँले गरिरहेको काम र यहाँलाई धेरै माया गरिदिनुहोस्, धेरै सपोर्ट गरिदिनुहोस्, किनकि उहाँ एउटा ठुलो परिवार, त्यो पनि विगत ठाउँ अछाम, त्यस्तो ठाउँमा जन्मेर पनि साङ्गीतिक क्षेत्रमा धेरै योगदान दिँदै आइराख्नु भएको छ।
हजुर।
अल इन वान, जसलाई कल्पना ढुङ्गाना, उहाँलाई चाहिँ धेरै साथ सपोर्ट गरेर धेरै माथिसम्म जाने एउटा बाटो बनाइदिनुहोस्, एउटा भर्याङ बनिदिनुहोस् भन्न चाहन्छु। इन्द्रेणी समाज हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी इन्द्रेणी समाजबाट कार्यक्रम विभिन्न व्यक्ति विशेष लिएर उपस्थित भएका छौँ र अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा पनि आएका छौँ। अब हामी छुट्ने बेलामा मैले सोध्न बिर्सेको र यहाँले भन्न चाहेको कुरा, त्यसमा पनि अझ विशेष गरी यहाँले सम्झिनै पर्ने केही व्यक्तिहरू हुनुहुन्छ जसको जिन्दगीमा पनि हुन्छ त्यो, होइन? त्यस कारणले यहाँको त्यस्तो कुनै कुरा छुटेको छ या कसैलाई सम्झिनै पर्ने छ भने सम्झिन सक्नुहुन्छ।
इन्द्रेणी समाजलाई thank you so much, यो समय दिनुभयो हामीलाई।
हजुर,
छोटो समयमा पनि यति धेरै कुरा गर्ने मौका मिल्यो र समय मिलेछ भने फेरि फेरि हजुरसँग यस्तै कुरा गर्न पाऊँ होइन, यसै गरी नै तपाईँसँग यसरी भलाकुसारी गर्ने मौका पाऊँ।
धन्यवाद। एकदमै हजुर, अवश्य पनि।
र सम्झिनु पर्नेमा एकदमै मैले त सम्झिने मान्छेहरू नाम कम पर्छ होइन, नाम लिन कम पर्छ, त्यति धेरै हुनुहुन्छ मैले सम्झिनु पर्ने।
हजुर हजुर,
किनकि म आज जहाँ छु, जस्तो स्थानमा छु, त्यो तपाईँहरू सबैको श्रेय हो, तपाईँहरू सबैको आशीर्वाद, माया, प्रेम र स्नेह हो। त्यसैले आज म यो स्थानमा छु। यसै गरी सधैँभरि तपाईँहरूको साथ र सहयोग मिल्यो भने भोलि म आफूलाई केही गाह्रो पिरो अप्ठ्यारो नमानिकन अगाडि लैजान अलिकति सहज मान्नेछु। त्यसैले तपाईँहरूको मायाको एकदमै जरुरत छ। दर्शक महानुभावहरू भनेको त हाम्रो लागि भगवान् सरह हो।
एकदमै
कलाकारहरूलाई एकदमै अगाडि बढाउनुमा सबैभन्दा ठुलो हात दर्शकको नै हुन्छ।
हो,
त्योभन्दा पनि मेरो विशेष व्यक्तिहरू हुनुहुन्छ, सबभन्दा पहिला मेरो फ्यामिली, प्यारेन्ट्सहरू, उहाँहरू नभइदिएको भए सायद आज म केही पनि हुन्थिनँ होला।
हजुर,
अर्को कुरा मलाई यसरी अल इन वान भनेर चिनाउने, कल्पना ढुङ्गाना भनेर को हो भनेर चिनाउने चाहिँ एउटा व्यक्ति हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ अछामी रेखा थापा भनेर एकदमै चर्चित हुनुहुन्छ अहिले।
नाम दिने। हजुर हजुर
भारतको ठाउँहरू भयो, नेपालको ठाउँहरू थुप्रै खाइराख्नु भएको छ अहिले।
हजुर,
निर्देशक पनि हुनुहुन्छ अनि हास्य व्यङ्ग्य कलाकार पनि हुनुहुन्छ। मेरो जिन्दगीमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ उहाँले। उहाँलाई एकदम धेरै सम्झेको छु, एकदम धेरै, लट्स अफ लभ। यहीँबाट मैले धेरै धेरै सम्झेको छु उहाँलाई। मलाई एकान्तमा हुँदाखेरि कहिले त्यस्तो मुटु अलिक दुख्दाखेरि, मन दुख्दाखेरि चाहिँ म एकदम धेरै सम्झिन्छु मेरो गुरु, हजुर मेरो दाजु हो उहाँ चाहिँ।
उहाँलाई। हजुर हजुर
अनि उहाँलाई चाहिँ धेरै धेरै मिस गरेको छु। अनि मैले मेरो भाइहरू, मेरो दिदीहरू सबैले धेरै सम्झेको छु होइन। मेरो दिदीहरू अनि मेरो भाइहरू प्रकाश, जहितहरू सबैलाई धेरै सम्झाएको छु।
हजुर हजुर
आजभोलि हामी काठमाडौँमा एकदम सँगसँगै बसिरहेको छौँ, सँगसँगै रमाइरहेको छौँ। अब पछिल्लो समयमा देश विदेशमा एकदम निकै चर्चित हुनुहुन्छ मेरो प्रिय मान्छे, सबभन्दा नजिकको मान्छे, मनमुटुमा बस्ने मान्छे रेखा जोशी, सबैले चिन्नुहुन्छ है।
हजुर हजुर
उहाँलाई पनि मैले एकदम धेरै सम्झेको छु।
हजुर हजुर
I love you. उहाँलाई मैले सानी भन्ने गर्छु, I love you सानी।
हजुर।
तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई एन्सर पठाउनु ल। Thank you.
धेरै धेरै धन्यवाद छ अल इन वान कल्पना ढुङ्गानाजीलाई आज इन्द्रेणी समाजको लागि छोटो समय छुट्याएर तपाईँसँग यसरी दुःख सुख सेयर गर्दै आफ्ना सुमधुर आवाजमा प्रस्तुति दिइराख्नु भएको थियो। कल्पनाजी, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
इन्द्रेणीमा योभन्दा धेरै वर्ष पहिला पनि आएको थिएँ, तर मलाई त्यति याद चाहिँ छैन। बस इन्द्रेणीको एउटा कार्यक्रममा चाहिँ, इन्द्रेणी कार्यक्रम चाहिँ याद छ।
हजुर
त्यसैले म यहीँबाट सम्झिन चाहन्छु मेरो अग्रज आदरणीय दाजु, सबैको प्रिय मान्छे, अहिले सबैको मनमुटुमा बस्नु भएको छ।
हजुर
धेरै वर्ष पहिलादेखि यो क्षेत्रमा आफ्नो पाइला चाल्नु भएको छ र सफल पनि हुनुभएको छ। उहाँको यात्रा अझै गरी यसै गरी निरन्तर अगाडि बढ्दै रहोस्। आदरणीय दाजु कृष्ण कणेललाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र सम्झेको छु। अनि यसै गरी देउडाको एकदमै होइन हस्ती मान्छे छत्रसाई दाजुदेखि लिएर हाम्रो क्यामेरा समाइरहनु हुने आदरणीय खगेन दाई, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
अनि टिका मान्छे नै राम्रो, टिका पनि कस्तो राम्रो, टिकाले टिका लगाएको अझै धेरै सुहाएको छ।
हजुर, धन्यवाद।
मेरो अग्रज हुनुहुन्छ, मैले सम्झिनुपर्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दुई शब्द मिठो बोलिदिनु भयो, मिठो कुराकानी सोचिदिनु भयो। छोटो समयमा आफ्नो यति धेरै भोगाइहरू भन्न पाउनु नै मेरो लागि ठुलो कुरा हो। र हजुरले भने जस्तै इन्द्रेणी समाजबाट मलाई चिन्नु भएको छ भनेर लेखिदिनु होला, मलाई याद आउँछ।
यहाँलाई पनि धन्यवाद छ धेरै धेरै, मिठो बोलिदिनु भयो।
Thank you.
एकदमै। Okay, यहाँलाई धन्यवाद दिँदै इन्द्रेणी समाजको यो कल्पना ढुङ्गाना विशेष सोलाई चाहिँ धेरै सेयर गरिदिनु होला भन्दै आजको इन्द्रेणी समाजबाट कल्पनाजीसँगै म पनि बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।